안녕하세요, नमस्ते and greetings to all. EPS book explanation सिरिजमा हजुरहरूको स्वागत छ। आज हामी हाम्रो बेसिक कोरियन रिडिङ एन्ड राइटिङको अन्तिम लेसनमा पुगिसकेको छौँ र हजुरहरूलाई सबैलाई बधाई छ। यो पछि हामी हाम्रो नर्मल एक्सर्साइजेसहरू गर्छौँ। सो आज हामी कोरियन रिडिङ एन्ड स्पिकिङको सर्टेन रुलहरू हुन्छ, त्यसलाई हामी पढ्छौँ र त्यसलाई हामी लियासन भन्छौँ और कोरियन भाषामा यनोम भन्छौँ। सो त्यसमा सबैभन्दा पहिला त सिङ्गल पाच्छिम रुल हुन्छ। सिङ्गल पाच्छिम रुल भनेको जति बेला फर इक्जाम्पल फर्स्ट हामी यो वाला शब्द हेरौँ है, बालुम। सो यसमा के हुन्छ भनेपछि बाल उम, यसलाई लेख्दाखेरि हामीले यस्तो नै लेख्ने हो, तर बोल्दाखेरि या पढ्दाखेरि यो रुल यसमा अप्लाई हुन्छ। के रुल एप्लाई हुन्छ भनेपछि हाम्रो जो पश्चिम पोजिसनमा या फाइनल कन्सोनेन्ट छ त्यो हाम्रो अगाडिको भोवलसित जुड्छ हैन, और इयुमसित जुड्छ। या त यता इयुम या जिरो हुनु पर्यो या तपाईको एउटा भोवल हुनु पर्यो, त्योसित जोडिहाल्छ। फर इक्जाम्पल बाल उम लेख्दाखेरि हामीले बाल उम नै लेख्ने हो, तर पढ्दाखेरि हामीले बालम भनेपछि के भयो त, बा हैन, ल कहाँ गयो, माथि गयो, जिरोलाई रिप्लेस गर्यो अनि बाल उम, बालुम, बालुम भनेको उच्चारण और प्रोनाउन्सिएसन हैन। यो सिङ्गल कन्सोनेन्टको लागि हामी पढिरहेको छौँ। एउटा अरू एक्जाम्पल हेरौँ हामी। फर इक्जाम्पल हाङ्गुकिन हैन, लेख्दाखेरि हामीले हाङ्गुकिन नै लेख्ने हो, नत्र रङ हुन्छ, तर पढ्दाखेरि हामीहरूले हानगुकिन पढ्ने हो। किन? किनकि यो हाम्रो पश्चिम छ ग, त्यो यता आएर यससित जुड्छ हैन। हाम्रो भोवल छ, ई भोवल छ, त कसरी भयो त पढ्दाखेरि के भयो त, हान कु केन पढ्दाखेरि या बोल्दाखेरि, तर लेख्दाखेरि यो लेख्यो भनेपछि रङ हुन्छ हैन बोल्दाखेरि, बुझ्नुभयो? सो यसलाई हामी लियासन रुल भन्छौँ। ओके, सो त्यस्तै अब हाम्रो हाङ्गुकिन भनेको कोरियन है। Now then हामीसित छ गुम्योइन, गुम्योइन मले के गर्यो त यता आएर जोड्यो हैन, म स गु म्यो गुम्यो गुम्योएल, गुम्योएल भनेको फ्राइडे, ठिक छ। यो हाम्रो भयो। Now next, अब यो पश्चिम रुल और लिएसन्स रुल सबै कन्सोनेन्टमा, फाइनल कन्सोनेन्टमा एप्लाई हुन्छ, तर केमा हुँदैन त, हमा हुँदैन। केमा हुँदैन? हमा हुँदैन हैन। सो ह जति बेला पनि साइलेन्ट हुन्छ, ठिक छ। सो अब यो छोआयो भन्यो, मतलब ह हट्यो यहाँबाट अनि के भयो त, छो यो छोआयो। तर लेख्दाखेरि हजुरले यो लेख्यो भनेपछि यो रङ हुन्छ है। लेख्दाखेरि हामीले यो नै छोआयो नै स्पेलिङ लेख्नुपर्ने हो, तर बोल्दाखेरि हामीहरूले यो रुललाई फलो गरेर चो आयो, हलाई साइलेन्ट राख्ने हैन। So this is the single batchim rule. Now चोय भनेको पसन्द गर्नु केलाई है। Now we have double batchim rule. Double batchim rule. So double batchim रुलमा के हुन्छ त? डबल पच्छिम रुल इजी छ। हाम्रो फर्स्टवाला त्यही पोजिसन राख्छ, तर तलवाला सेकेन्ड पोजिसनवाला सेकेन्ड गएर यहाँमा रिप्लेस गर्छ हैन। आन्जा, आन्जा भनेको बस्नु। सो आन्जा, आन्जा। अब के भयो त? ज गएर यससित जोड्छ। के भयो हाम्रो? आन झ, आन्जा। बुझ्नुभयो? डबल कन्सोनेन्टको लागि पहिला कन्सोनेन्ट, फर्स्ट कन्सोनेन्ट त त्यो फर्स्ट पोजिसनमा रहने हो र सेकेन्ड पोजिसन, सेकेन्ड कन्सोनेन्ट हाम्रो भोवलसित और इयोम और जिरोसित मिल्छ है। ओके, सो अन्जाको हेरिसक्यो हामीले। Now बाल्बा, बाल्बाको हेर्छौँ हामी। बाल्बा कस्तो छ त? बाल्बा हैन। अब यो हाम्रो ब यहाँ गइहाल्छ र यो जुन ठाउँमा थियो त्यही ठाउँमा रहन्छ। र के भयो त? बल ब, बाल्बा भनेको वाउ है, वाउ। सो यो हाम्रो भयो डबल पश्चिमको rule. Now we have twin पश्चिम। ट्विन पश्चिम, ट्विन पश्चिम तपाईँले हेरिसक्नु भएको छ है। सो ट्विन पश्चिमको लागि के हुन्छ त? ट्विन पश्चिम इजी छ। ट्विन पश्चिमको फर्स्टवाला हामी हेर्छौँ। सो के छ त हाम्रो? बो का है। सो सिधै यो हाम्रो तलको डबल कन्सोनेन्ट जो छ कहाँ गइहाल्छ त? हाम्रो भोवलसित गएर मिल्छ। कसरी भयो त यो? बो का, बोक्का भनेको फ्राई गर्नु हैन, बोक्का है। Now next, next इस, इस, नेक्स्ट इस, इ स। लेख्दाखेरि त हामीले यो नै लेख्नुपर्ने हो हैन। बोल्दाखेरि या पढ्दाखेरि के गर्नु पर्यो त? यो सलाई यता लिएर आउनु पर्यो। अनि के भयो त? इ स, इ स हैन, इ स भनेको त्यहाँ छ है। सो यो पश्चिम रुल हामीले पढ्दाखेरि हामीले एप्लाई गर्यो भनेपछि हाम्रो रिडिङ पनि फास्ट हुनेछ है। अलि टाइम लाग्छ तर हजुरहरूले प्र्याक्टिस गर्दै जाने हैन। फेरि यो लास्ट हेरौँ हामी के छ त? सी ल, सी ल। अब ह हामीसित त साइलेन्ट हुन्छ हैन। सो हामी यो शब्दलाई यो साउन्डलाई हामी अगाडि बढाउँदैन। त के भयो त? बच्यो हाम्रो यो कन्सोनेन्ट। सो हामीले के गर्यो त? सी ल, सी ल, सिल भनेको नो है और नाइ। सो यो पश्चिम रुल्सहरू हामीले पढ्नुपर्ने हो र बुझ्नुपर्ने हो। यो पश्चिम रुललाई, सरी, यो लियासन्स रुललाई हामीले फलो गर्यो भनेपछि हाम्रो रिडिङ र स्पिकिङ फ्लुएन्ट हुन्छ। सो आजको लागि यति नै, and thank you so much for staying till the end. हामीले हाम्रो basic Korean reading and writing exercise सिद्ध्याइसके, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरू यसलाई प्र्याक्टिस गर्नुहोला। हामी अब मुभ गर्छौँ हाम्रो लेसन्सहरूमा, EPS बुकको फर्स्ट लेसनमा, फर्स्ट युनिटमा। So please stay connected and do share my video in your group if you find them valuable. We'll be continuing our journey. Thank you very much. 감사합니다 and have a good day.